खुलेर पाद्न पाउनु पर्छ। 21औं शताब्दीमा खुलेर पाद्न पाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। पात पनि सबै गनाउँछ भन्ने हुँदैन। हेर्नुहोस्, बिहान नहिकन गयो भने दिनभरि पाद्यो भने त्यो गनाउने हो। तर कहिलेकाहीँ हामीले कुनै अप्रिय चिज खाँदाखेरि त्यो ग्यास भरेर आउने पात गनाउँदैन। त्यही भएर त्यस्तो पातलाई हामी सम्मान गर्छौँ। हेर्नुहोस्, पातको कारणले मान्छेहरू कति लज्जित भएका छन् समाजमा। स्कुलमा हेर्नुहोस्, मान्छेले आधे पादे नुन चादे भनेरै मान्छेले पदुवा पत्ता लगाउँछन्। पदुवाहरू के आतङ्कवादी हुन्? पदुवाहरू के क्रिमिनल हुन्? आधे पादे नुन चादे गरेर पदुवा पत्ता लगाउने सक्छौ भने नयाँ खोज गर, पदुवा होइन। पदुवा त जसले पादे उही पदुवा हो। तर ऊ बिचरा समाजको डरले म पदुवा भन्दैन। एउटा इनोसेन्ट मान्छे फसिरहेको हुन्छ, मैले त होइन यार यसले हो भन्छ। जसले पादेकै छैन उसलाई पदुवाको दोष लागिरहेको हुन्छ। उसको मानसिकतामा कति गहिरो असर पर्छ। त्यही भएर मैले पादलाई नर्मल गर्यो भने मैले पादे हो भनेर मान्छे छाती फुलाएर भन्न सक्छ भोलिको दिनमा। त्यही भएर पादलाई तपाईँले नर्मलाइज गर्नुहोस्।
नर्मलाइज पाद।
पादले हेर्नुहोस्, पाद यति इम्पोर्टेन्ट छ हाम्रो जिन्दगीमा। पादले सम्बन्ध अगाडि बढाउँछ। तपाईँले जो मान्छेको अगाडि खुलेर पाद्न सक्नुहुन्छ त्यो मान्छेसँग सम्बन्ध कति राम्रो हुन्छ भन्नुहोस्।
हो।
त्यो मान्छे तपाईँले कति कुरा सेयर गर्न सक्नुहुन्छ जिन्दगीमा। जो मान्छे तपाईँले अगाडि पार्न सक्नुहुन्न भने त्यो तपाईँको नजिकको मान्छे होइन भने तपाईँले बुझ्नुपर्छ। म अहिले पाद्यौँ म अहिले, किनभने तपाईँहरू सबै मेरो नजिकको मान्छे हो। म तपाईँहरूको अगाडि खुलेर पार्न सक्छु।